ए, इतना अंधेरा क्यों है मेरे भाई?
इसके बाद उजाला ही उजाला है।
हेलो, नमस्ते सबैजनालाई। औ my goodness, east राइडको भ्लग सक्यो होइन त, कस्तो लाग्यो? हुन त सबैजनाले प्रतिक्रियाहरू त दिइसक्नु भएको छ, त्यही पनि कोही छुट्नु भएको छ भने यहाँबाट छिर्दैन जस्तो लाग्यो यार भाइ। वेल, हाम्रो यी सिरिजमा चाहिँ तपाईँहरूले यति धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. अनि अहिले चाहिँ म एउटा इभेन्टमा जाँदैछु। तपाईँहरूलाई ट्रायम्फ स्क्राम्बलर 400X त अलरेडी थाहा छ होला, र त्यसको ठुलो दाई 400XC lunch हुँदैछ र त्यो लन्च इभेन्टमा I was invited. त्यही भएर चाहिँ म अहिले त्यहाँ जान लागेको बाइकर्स क्याफेमा। साँच्ची यो इस्ट राइडबाट फर्केपछि मैले दुईवटा भ्लगहरू सुट गरेको छु। एउटा चाहिँ त्यो केटिएम इन्ड्युरो डेको हो, त्यो चाहिँ 31 जनवरीको, आज हो त, आजभन्दा 25 दिन पुरानो एउटा भ्लग छ। अनि त्यसपछि फेरि त्यसको एक हप्तापछि एउटा अर्को भ्लग मैले सुट गरेको छु। अलमोस्ट एडिट त गरिसकेको जस्तो छु, तर अपलोड गरौँ कि नगरौँ, धेरै पुरानो भइरहेछ। सो यो भ्लग चाहिँ म त्योभन्दा पहिला हाल्छु र तपाईँहरूले चाहिँ यसमा मलाई सजेसन दिनु होला कि म त्यो भ्लग हालौँ कि नहालौँ है त। अहिले कति दिनपछि बाइक चलाएको यार, अचेल म बाइक खासै चलाइरहेकै छैन कि, किनभने खासै कहीँ जाने अहिले अब भने त म जबलेस छु अहिले, अनि यत्तिकै राइडमा म खासै जाँदिनँ कि। अनि टिकटकमा सर्ट फर्म कन्टेन्ट बनाइरहेको हुन्छु घरमै बसेर छतमा, अनि त्यही भएर चाहिँ बाइक खासै चल्दै चल्दैन कि। जानु जानु दर्द होना खतम कुछ न यार, यो बाटो हेर न, कहिले नबन्ने यार यो बाटो त। अनुराग सालगाउँकरको भिडियो हेर्नुहुन्छ भने तपाईँले होइन, तपाईँलाई थाहा होला नि, उसले आफ्नो के अरे आफ्नो डेली रुटको के अरे यसो पट होल्सहरूलाई नाम दिएको थियो नि, रमेश, चरण, पकिया। यदि हामीले त्यसरी नाम दिन थाल्यो भने त चिन्नस्वामी, मुत्तुस्वामी, वेणुगोपाल अय्यर,
Perambadur Chinnaswamy Muthuswamy Venugopal Iyer. Ekka Parampila Perambadur Chinnaswamy Muthuswamy Venugopal Iyer. चुप चुप, गाडी रोक, गाडी रोक।
एभ्री 2 मिटर्समा पट होल छ अनि यहाँ खाल्टो छ, कतिलाई नाम दिने होइन त? इन्भाइट्सहरू मात्र आउँछ यार, के गर्ने, यसो स्पोन्सर पनि आउनु पऱ्यो नि है, आउँछ होला बिस्तार बिस्तार है। इन्भाइट आउनु नै धेरै ठुलो कुरा हो नि। फर्स्ट नै आफूले फर्स्ट काम गर्न पायो केटिएमसँग। मेरो one of the favourite brand हो केटिएम बाइक ब्रान्ड, अनि केटिएमसँग काम गर्ने मौका मिल्यो, केटिएमबाट इन्भिटेसन आयो इभेन्टमा, त्यसपछि ट्रायम्फसँग काम गर्ने मौका मिल्यो, काम गर्ने मौका मिल्यो भन्दा पनि ट्रायम्फबाट इन्भिटेसन आयो, रमाइलो नि होइन। स्पोन्सरसिपहरू पनि बिस्तारै आउँछ होला। यो यहाँको यो पार्टलाई के भन्छ कुन्ने हेलमेटको, यो हराएर हराएर होइन नि, मेरो बिरालोले टोकिदिएर पुरै हेलमेट यस्तो यो वाइजर खुल्ला थियो हेलमेटको, पुरै टोकिदिएर फटाले। अब यहाँ यति नाकै नाक देखिन्छ, यत्रो नाक छ उस्तै त, छेत्री बाहुनको नाकै ठुलो, अनि त्यही नाकै नाक मात्र देखिन्छ क्या, यी चस्मा लगाएर अरू केही देखिँदैन। यो पार्टले अब नाक छेकिरहेको हुन्थ्यो नि त यति यति, यो नभएर अब यत्रो नाक देखिरहेको हुन्छ, ऋषि धमलाको जस्तै नाक। Another red light. Well यार, बाइकमा पेट्रोल पनि हाल्नुपर्ने छ त नि। लास्ट कहिले हाल्यो होला भने पेट्रोल, तर लास्ट राइड नै मेरो कहिले थियो भन्नाले 7 फेब्रुअरीमा थियो। हामी नगरकोट ग्रुप राइड गएको थियौँ, त्यही हो लास्ट राइड पनि। अनि त्यही दिन पेट्रोल हालेको थिएँ 500को, कति पो छ कुन्नी, सकिन सकिन लाग्छ होला। अब यहाँसम्म कोही भिडियो हेर्दै हुनुहुन्छ भने म एउटा क्वेसन छ क्या तपाईँहरूको लागि, त्यो अघि पनि भने मैले भन्न त, मैले दुईवटा भ्लग्सहरू सुट गरेको छु क्या, त्यो म पूर्वबाट फर्केपछि। एउटा चाहिँ 31 जनवरीमा म केटिएमको इभेन्टमा गएको थिएँ, त्यो दिनको भ्लग छ। त्यो दिन यसो दुई तिनजना मेरो साथीहरू भेटेको थियो होइन, रमाइलो त रमाइलो भएको थियो। अझ भ्लग कस्तो भएको छ हेर्नुपर्छ होइन। अनि अर्को चाहिँ त्यही 7 फेब्रुअरीको दिन चाहिँ हामी नगरकोट ग्रुप राइडमा गएको थियौँ। मेरो फर्स्ट ग्रुप राइड थियो क्या त्यो एक्चुअलमा, मेरो साथीहरूसँग 7जना है 8जना थियौँ हामी। त्यो ग्रुप राइडको पनि भिडियो छ, त्यो चाहिँ म अपलोड गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको छ। सो तपाईँहरू भन्नु होला है म अपलोड गरौँ कि नै।
तपाईँहरूले एटलिस्ट एकजनाले मात्र पनि गर्नु भन्यो भने म गर्छु। अति ब्याकफायर हान्छ यार यो बाइकले यार, मेरो बाइकले डुम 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 डुम। यो कार्बोरेटर बाइकहरूको प्रब्लमै यही हो क्या, इन्जिन ब्रेक गर्दाखेरि लास्ट डुम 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 गर्छ क्या। ओ यहाँ एउटा ट्रायम्फ स्पिडमा एकजना गइरहने यार, कोट सोट लगाएर पो गइरहन् त। म मात्र यो यस्तो इन्फर्मलमा क्याजुअलमा गइरहेको क्या हो। मलाई मेरो फर्स्ट टाइम हो है यस्तो इभेन्टमा जानु, मलाई आइडिया छैन अब कस्तो ड्रेसिङ सेन्स हुनुपर्छ, कस्तो खाले ड्रेस लाउनुपर्छ। लास्टमा त सबै त्यहाँ कोट सोट टक्क फर्मलमा आउनु के अरे होइन, म मात्र पुरा यहाँ झिल्के भएर यस्तो ट्राउजर लाएको कि फेरि मैले तल। ठ्याक्कै मेरो अगाडि देख्नुभयो नि यहाँ ब्राउन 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 सुटमा आएको केटा देख्नुभयो, स्पिड 400 चलाएर चाहिँ उसले, ऊ पनि पक्कै त्यही इभेन्टमै गइरह होला। अनि उसले चाहिँ पुरै टक्क कोट सोट लगाएर गएको छ यार। अब हेर है यहाँ त्यो रेड लाइट क्या 10 को 9 भएको छ नि, अनि त्यो 01 नहुँदै कोही न कोही एकजना टिट बजाउला कि पछाडिबाट हर्न, हुने बित्तिकै कि प्याप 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 गर्न थाल्छन्। What surprising, अहिलेसम्म कसैले गरेको छैन। What you गर्यो। जब कि सबै जानै पर्ने हुन्छ क्या, सबैजनालाई अगाडि जानै त पर्ने हो होइन। कोही न कोही यस्तो इम्पेसेन्ट मान्छे हुन्छ ट्याँ गरिहाल्छ क्या। यो हो नि। अर्को फेरि मलाई यो इभेन्टहरूमा जानु मन नपर्ने अर्को रिजन चाहिँ के भने होइन, अब यो चाहिँ खासमा कन्टेन्ट क्रिएटर्स मिडिया हाउसको लागि इन्भिटेसन आएको हो, कन्टेन्ट क्रिएटर्सहरू र मिडिया पर्सनलहरूलाई भनौँ न, एक्सीको लन्च इभेन्ट हो नि त। कन्टेन्ट क्रिएटरहरू अरू अरू आउँछ, अनि अब एटलिस्ट कोही त क्यामेरा नै बोकेर आउँछ, मिररलेसहरू बोकेर आउँछ खतरा खतरा, अनि कोही एटलिस्ट आइफोन त सबैसँग हुन्छ क्या। म मात्र होला यार यो पुन्टे एक्सन क्यामेरा बोकेर जहाँ पनि जाने क्या, जे पनि यही पुन्टेले हो सुट गर्ने मैले त। खरिदेंगे भाइ, एटलिस्ट एउटा आइफोन मात्र भइदिनु हुन्थ्यो जस्तो लाग्छ है मलाई। यो एक्सन क्यामेरासँग मलाई कुनै प्रब्लम छैन, यसले नै मेरो करियर बनाइदिया हो होइन, करियर बनाइरह हो, बनाइदिया हो भन्दा पनि। तर के हुन्छ भने मलाई जुन टाइपको कन्टेन्ट सुट गर्नु छ नि त्यसको लागि यो अति वाइड छ क्या यसको लेन्स। अनि अब म सर्ट फर्म हालिरहेको हुन्छु होइन, मेरो लङ फर्ममा भन्दा पनि सर्ट फर्ममा अलिकति इम्प्रुभ भइरहेछ क्या, रिचहरू फलोइङहरू राम्रो छ सर्ट फर्ममा। अनि सर्ट फर्म कन्टेन्ट बनाउँदाखेरि चाहिँ के हुन्छ भने एकदम मिनिमल ब्याकग्राउन्ड स्याकग्राउन्डमा एकदम मिनिमल डिस्टर्बेन्स यताउता हुनुपर्छ भने पनि लाइक यो अति वाइड छ क्या, यसको सबभन्दा न्यारोवाला अप्सन चुज गर्दा पनि यो अति नै वाइड छ। अनि ब्याकग्राउन्डमा पुरै ऊ आउँछ यार, जानु मिल्ने हो कि होइन हौ? जाऊ जाऊ भने त जाउँ जाउँ ल, thank you. Hello, म जान लाग्छु यार, पुग्न लाग्छु, बाटोमा छु। ए ल ल, म यता यो दशरथ रङशालातिर पुगेँ, यहाँबाट आउला। हँ जाम जामै छ भनौँ, हुन त म ढिला ढिलै निस्किया हो के अरे, अब एक ठ्याक्कै 5 बजे चाहिँ के पुग्नु भनेर क्या, अलि बरु ढिलै निस्किन्छु। यसमा फोन आफै उठ्दो रहेछ यार यो इन्टरकममा, इन्टरकम होइन यो ब्लुटुथमा। अँ जाममा थिएँ के अरे म, हात त्यहाँ माथि लगेर थिच्नु जस्तो भइरहेको थिएन, आफै उठिरह भने फोन। सही रहेछ नि होइन? ल यार ल, उतै भेटौँला ल ल, ओके ल by. Oh a friend called Roko vlogs आइरहेछ। रोको चाहिँ सायद एक हप्ताको यसो लङ राइडमा गइरहेछ, अनि उसलाई चाहिँ एसडी कार्ड चाहिएछ अरे। एसडी कार्डको झन्झट छ कि हामी नयाँ नयाँ कन्टेन्ट क्रिएटरहरूलाई लास्ट चाहिँ एक्सपेन्सिभ छ नि त ब्रोहरू, अति नै। अब त झन् एक्सपेन्सिभ भइरहेछ कि यो एसडी कार्डहरू, एसएसडीहरू, ऱ्यामहरू अति एक्सपेन्सिभ भइरहेछ एआईले गर्दाखेरि, अनि किन्नै नसकिने क्या। स्टोरेजको लास्ट इस्यु हुन्छ। 4Kमा सुट गरौँ भने त एउटा 256 जिबीको कार्डले तपाईँ अलमोस्ट 4-4.5 घन्टा मात्र सुट गर्न सक्नुहुन्छ क्या। यहाँ पनि एउटा ट्रायम्फ स्क्राम्बलर गइरहेछ, त्यो पनि सकेसम्म उतै गइरह होला मेरो विचारमा है। झन् एक्सक्लुसिभ ट्रायम्फ के अरे अनर्सहरूलाई त अभियसली बोलाएकै होला झन् होइन। यो ट्राफिक कोन्स र यो ट्राफिक यो ब्यारियर्सहरू छ नि, यिनीहरूले चाहिँ भिएलसीबाट कपी गरे होला कि भिएलसीले चाहिँ यिनीहरूबाट कपी गरे हो कि? मैले यिनीहरू भिएलसी भिएलसी भन्थेँ पहिला पहिला, जब ट्राफिक कोन भनेर पनि थाहा हुन्थेन, अनि भिएलसी जस्तै देख्थ्यो, अनि भिएलसी पनि साह्रै काम लाग्ने है। युजली चाहिँ धेरै युज हुने त सायद अलमोस्ट सबैले एमएक्स प्लेयर चाहिँ एक न एकचोटि लाइफमा युज गरेकै होला। अनि एमएक्स प्लेयरमा चाहिँ के प्रब्लम हुन्थ्यो भने त्यो साउन्ड कोडेकहरू चल्दैन थियो क्या कुनै कुनै, अनि त्यो कोडेक इस्युको लागि घरि या त अपडेट गरेर त्यो कोडेक डाउनलोड गरेर चलाउनु पर्थ्यो भिडियो कुनै कुनै मुभिजहरू।
होइन भने सिम्पली भिएलसी डाउनलोड गर्ने अनि भिएलसीमा चाहिँ मजाले चल्थ्यो क्या जुन पनि है। वाइट स्पिड 400 डुड क्या चिल कुल देखेको। झन् उसको हातमा लेदर, उसको हातमा उसले ग्लोभ्स लगाएको छैन, तर त्यहाँ चाहिँ उसले त्यो उ लाउनु पर्ने क्या, लेदरको ग्लोभ्स हुँदैन, रेड अर मरुन टाइपमा त्यो लेदरको क्लासिक खाले ऊ हुन्छ नि ग्लोभ्स, त्यो लाउनु पर्ने। क्या चिल देख्थ्यो होला, सही देख्थ्यो होला, सही। आम्मा युपीको गाडी यार यहाँ छ यार, डिजेल गाडी हो यो। आमामा। वेल अनदर इन्ट्रेस्टिङ स्टोरी है गाइस, इन्ट्रेस्टिङ फ्याक्ट, डिजेल इन्जिनमा के अरे इन्जिन ब्रेकिङ लाग्दैन, थाहा छ कि छैन कसैलाई? हामी के अरे पेट्रोल इन्जिनमा त हामी जुनसुकै गाडीमा पनि हामी इन्जिन ब्रेकिङ गर्न सक्छौँ नि होइन, तर डिजेल गाडीमा इन्जिन ब्रेकिङ नै हुँदैन कि। अब त्यो कसैलाई थाहा छ र किन हुँदैन भने मलाई कमेन्टमा भन्नु होला है। म त्यो अहिले अब एक्सप्लेन गर्न थालेँ भने त्यो ओहो हो, यो भ्लग पनि के इन्फर्मेटिभ बनाउनु, भ्लगलाई पनि के इन्फर्मेटिभ जस्तो खाले बनाउनु होइन, त्यसलाई चाहिँ टिकटकमै छोडिदिउँ। के जानु मिल्ने हो अलि अगाडि? ओ म्यान, बवाल वेदर यार, यत्तिको मलाई सही लाग्छ कि, तर भिडियो सिडियो बनाउनलाई सही छैन कि यो वेदर फेरि। सो कस्तो कस्तो लो लाइट भयो भने कस्तो ग्रेनी ग्रेनी फुटेज आउँछ। टक्क एक टक्क आमामामा। नारायण हिटी, नारायण हिटी एकचोटि आएको थिएँ यार, पहिला फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि आएको थिएँ, एकजना साथीसँग आएको थिएँ, आशिषसँग आएको थिएँ क्या, आशिष अर्याल भन्ने साथी थियो क्या मेरो एउटा पहिला। अहिले त ऊ कहाँ छ थाहा छैन, इन्जिनियर भएर कता कता जब सब गर्छ होला, कन्ट्याक्टमै छैन। जे होस् त्योसँग आएको थिएँ यार यो ठाउँमा एकचोटि मात्र। त्यो बेला त गाह्रो थियो, ऊ गरिबी हुन त अहिले कन्सा धनी भएको छु के अरे, त्यही पनि त्यो बेला त लुगा पनि आफ्नो थिएन यार। एउटा ठुलबाउ ठुलमम्मीको घरमा बस्थेँ यहाँ काठमाडौँ, त्यहाँको पनि स्टोरी खत्रै छ, कुनै दिन भनौँला कसैलाई होइन। अनि त्यहाँको दाईको चाहिँ पुरानो उसले लाउन छोडेको लुगाहरू मलाई दिनुहुन्थ्यो, अनि त्यही टी सर्टहरूमा लगाएको फोटो छ कि यहाँ अझै पनि। यो रमाइलो। But life's been a lot better है अहिले। I mean from my perspective, मैले जुन मेरो फेज देखाएको थिएँ मेरो लाइफमा, त्यो हेरिकन त अहिले मेरो लाइफ ठिक छ। At least I have a bike, मसँग मेरो एउटा बाइक छ, I have a camera, I have some people that love me होइन पर्सनली, अनि सोसियल मिडियामा पनि छन्, अनलाइनमा पनि मान्छेहरू माया गर्ने। So what else do I need man? बाँकी एक्स्ट्रा धेरै चाहिने कुरा त पछि छँदैछ नि होइन र। मान्छेको निडहरू त कहिल्यै सकिँदैन, तर I guess पहिला हेरिकन अहिले सुजुकी भिस्ट्रम एसएक्स र रोड प्रेजेन्स कस्तो राम्रो यार यो बाइकको एसएक्स। तर अब चाहिँ आउटडेटेड हुन लाग्यो जस्तो लाग्छ क्या अबको टाइममा चाहिँ, because अब चाहिँ आउटडेटेड किन हुन लाग्यो भने यो जुन भिस्ट्रम छ त्यो कहिले लन्च भएको यार, 2020तिर 21तिर मेबी, आम not sure है। तर त्यसपछि केही अपडेटै आएको छैन यो बाइकमा। अनि जुन पहिलाको केटिएम एडभेन्चर 250 छ नि, त्योसँग कम्पेरिजन भिडियोजहरू हेरिरहेको थिएँ क्या म यसको होइन। अनि अब त्यो बेलादेखि अहिलेसम्म यसमा चाहिँ केही पनि अपडेट छैन भिस्ट्रममा। अब यिनीहरूले के गर्यो है, त्यति सेल गर्न सकेन यो बाइकलाई, त्यही भएर सायद अझै पनि पुरानो स्टक अझै पनि छ होला क्या यिनीहरूसँग। बाइकर्स क्याफे यहीँ हो, तर पार्किङ चाहिँ कहाँ हो यहाँको? ओके पुग्यौँ यार, गफ गर्दा गर्दा यापिङ गर्दा गर्दै कहाँ गर्ने होला त पार्किङ? आइकर भने चाहिँ हाम्रो आशिष ओझा दाई पनि आउनु भएको छ, यहाँ राख्दा हुन्छ? ओके पुग्यौँ पुग्यौँ।
मिडिया ग्रुप्सहरू हुनुहुन्छ, हामीसँग इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ, हामीसँग हाम्रो ट्रायम्फ फ्यामिलीसँग जोडिरहनु भएका सम्पूर्ण जेन्टलमेन्सहरू हुनुहुन्छ। I'd like to heartily welcome them यहाँ स्टेजमा बसेर as a host. I'd like to take a moment to welcome everybody of you here in the stage. So welcome everyone. Give a huge round of applause. ल ओके, यति भइसकेपछि मलाई पनि अलिकति मोरल बुस्ट मिल्दो रहेछ कि घरमा। ल अब यो बेहुलीको घुम्टो खोल्ने हो त? ल हजुरहरूले भनिहाल्नुभयो, अब अडियन्सको हुकुम मेरो सर आँखोपर। मैले अब यहाँ अनभेल गर्नको लागि Mister Abhishek Agrawal sir, DGM of Golchha Group, उहाँलाई अगाडि बोलाउन चाहन्छु। Sir please. हजुरको countdown, countdown guys. 5, 4, and there you go, the very new Scrambler 400 XC in front of you everybody.
वेल इभेन्ट पनि सकियो, 400 XC को लन्च इभेन्ट। रमाइलो बाइक चाहिँ अति नै सही लाग्यो मलाई चाहिँ। धेरैलाई चाहिँ ओभर प्राइस भन्ने जस्तो लागिरहेको थियो, तर के हो किन लागिरहेको पनि हुनसक्छ भने हाम्रो जुन यो के अरे 400X आएको थियो नि, त्यो एकदमै चिप प्राइसमा आएको हो क्या, अन्डर 7 लाख भनेको खतरै हो त्यो बाइकको प्राइस। त्यही भएर चाहिँ हामीलाई अहिले एक्सीको प्राइस 8 लाख राख्दाखेरि धेरै राखे जस्तो फिल भयो हो मान्छेलाई, धेरै मान्छेलाई। बायस चाहिँ होइन, मसँग तर 4Xको बजेट भएको भए म त पैसा बढाएर लिन्थेँ यार। वेल इभेन्ट सकियो, एकैछिन थियो इभेन्ट त, लन्च इभेन्ट आधी घन्टा 45 मिनट, आधी घन्टा पनि थिएन होला हौ, आधी घन्टा या त्यही त्यही थियो, 30-35 मिनटको बाइक रिभिल, बाइक लन्च नेपालमा। And the bike is pretty good man. The racing yellow color is एकदमै दामी के, कस्तो स्ट्यान्ड आउट पपअप हुन्छ बाइक, अनि राम्रो लागेको थियो मलाई। तर मलाई लाग्छ लाइक त्यो धेरैले त्यो अब एक्सीसम्मको बजेट छ भने चाहिँ तपाईँले लिँदा भयो होइन, नत्र त एक्सी लिनै पर्छ भन्ने जस्तो पनि त्यति खतरा पनि होइन कि। जुन स्पोक, यसको मेजर हाइलाइट भने स्पोक व्हिल्सहरू हो, ट्युबलेस स्पोक्स। र ट्युबलेस स्पोक त्यति धेरै मान्छेलाई त्यस्तो जरुरी जस्तो नै चाहिँ होइन, त्यति जरुरी जस्तो पनि होइन। नर्मली जस्ट तपाईँ नर्मल एडभेन्चर राइडिङ टुरिङहरू गर्ने हो भने त it is more than enough, alloy त मोर देन इनफ नै हुन्छ तपाईँलाई। अहिले काठमाडौँमा चाहिँ यहाँ केही दिनदेखि चाहिँ ट्राफिकले चाहिँ आफ्नो सट्टा म्यादी प्रहरीहरूलाई राख्नु भएको छ होइन, त्यसले गर्दाखेरि अलिकति केही दिनदेखि चाहिँ काठमाडौँको ट्राफिक अलिकति अस्तव्यस्त भएको जस्तो धेरै मान्छेले कम्प्लेन गरिरहेको छ। मैले आज नि अलिकति देखेँ भनौँ, हुन त म धेरै टाइमदेखि निस्केको छैन, तर मैले कुरा सुनेअनुसार अलिकति अस्तव्यस्त भइरहेछ अरे क्या, लङ वेटिङ टाइमहरू यताउता अलिकति अनम्यानेज छ अरे कुनै कुनै ठाउँमा भन्ने चाहिँ सुनिरहेको छु। कति अँध्यारो यार, आमामाम। तपाईँहरूलाई फेरि एउटा क्वेसन सोध्छु है म। यो च्यानलमा मैले चाहिँ खासमा ट्राभल फिल्मसहरू, मोटो भ्लग्सहरू मात्र हाल्ने सोचिरहेको थिएँ, तर यसो सोचिरहेको छु, विचार गरिरहेको छु, मलाई चाहिँ मोटरसाइकल रिभ्यू गर्न पनि एकदमै मनपर्छ होइन, अनि मलाई लाग्छ म मोटरसाइकल रिभ्यू राम्रै गर्न सक्छु पनि। तर के छ भने त्यसको लागि छुट्टै च्यानल बनायो भने चाहिँ एफोर्ट एकदमै डिभाइडेड हुन्छ। So I am asking you guys के म यो च्यानलमा मोटो के अरे रिभ्युजहरू, मोटरसाइकल रिभ्युजहरू पनि राखौँ कि नराखौँ, because धेरै मान्छेलाई हेल्प पनि हुन्छ होला। राम्रो मोटरसाइकल रिभ्यू आयो भने चाहिँ धेरै मान्छेलाई हेल्पफुल पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि तर अहिले नै त हाल्दिनँ म, आमामा यो रोडमा कत्रो यो बम्पहरू हौ मलाई, तर अहिले नै त हाल्दिनँ। अलिकति राम्रो एउटा गियर किन्छु, या त एउटा माइक होइन, या त एउटा क्यामेरा, या त आइफोन भयो भने किन्छु, अलिकति राम्रो क्वालिटीमा बनोस् न। त्यति भएपछि चाहिँ म बाइक रिभ्युजहरू चाहिँ गर्छु। तर तपाईँहरूले भन्नु पऱ्यो, धेरै त तपाईँहरूले अब नहाल बिग्रिन्छ च्यानल यताउता भन्नुहुन्छ भने चाहिँ म हाल्दिनँ, नत्र यसो हालौँ कि त सोचिरहेको छु। थैट, यो बाटोमा काहीँ खाड्डो छ यत्रो, काहीँ अचानक यत्रो त्यो म्यान होलको बम्प आउँछ, के गरी बनाएको यार त्यो बम्पहरू त अलिकति त्यत्रो बम्प बनाउने हो, फेरि देखिँदैन। अगाडि कार छ भने त कारले त्यो बिचबाट डच गरिहाल्छ, हामी भ्यात्तै पर्छौँ त्यसमा। अब एच। अनि अर्को कुरा भने यसरी रोक्दाखेरि जहिले पनि साइड लाइट दिएर रोक्नुपर्छ क्या, लेफ्ट साइडको इन्डिकेटर दिने अनि बल्ल रोक्ने। ऊ हेर न माछी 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 माछी, रिस उठ्छ क्या मलाई फेरि यो नेपालको बाटो देखेर, मात्र गाली नदिउँ भन्छु फेरि बममा बाइक गइदिएर आएर अगाडिको टायर रोकिहाल्यो, पछाडिको टायर छिरिहाल्यो, के गर्ने, no reaction time at all. मेरो बाइक बिग्रियो, ड्यामेज भयो भने के गर्ने? म त मेरो कुनै दिन यस्तो म्यान होल्स यता पट होल्सले गर्दाखेरि एक्सिडेन्ट मात्र होस् न मेरो, म त त्यो नगरपालिकालाई त्यो वडालाई केस हालिदिन्छु सुप्रिम कोर्टमा गएर, जिल्ला अदालतमा गएर, सुप्रिम त अलि बेसी भने जिल्ला अदालतमा गएर केस हालिदिने हो यसले गर्दाखेरि। अनि तपाईँहरू कतिजनालाई थाहा छैन होला होइन, तपाईँ यदि यस्तो रोडले गर्दाखेरि तपाईँको एक्सिडेन्ट भयो भने नडराउनुहोस् कि, हालिदिने हो, केस हालिदिने हो, कम्पेन्सेसन माग्ने हो, नयाँ बाइक प्लस चोटपटक लागेको खर्च प्लस मानसिक तनाव भयो भनेर अझ पैसा माग्ने हो यिनीहरूलाई, मुजीहरूलाई। ओए यहाँ कहाँ आएँ यो बाटो? होला होला हो जस्तो लाग्छ। My goodness, अँध्यारोमा त झन् म चिन्दिनँ बाटो फेरि। ऊ हेर मायालु, काहीँ खाड्डो हुन्छ काहीँ माथि हुन्छ। यो इन्जिनियरहरूको काम के हो के? न त इन्जिनियरले बनाइदिएको नक्सा, अब नक्सा के भन्छ थाहा छैन, आफू इन्जिनियर पऱ्यो होइन। जे होस् उनीहरूले भनेअनुसार त कहाँ ठेकदारले हो लास्टमा बनाउने, ठेकदारले मुजी आफ्नै तरिकाले बनाउँछ, कहिले एक्सपिरियन्स नभएका अनस्किल्ड लेबरहरू हुन्छन्।
उनीहरूले झ्याम झ्याम जस्तो मन लाग्यो त्यस्तो बनाउँछन् होइन। ओह, अर्को खाल्डो। वेल, एक्साइटिङ न्युज, मैले अघि भने कि नै यार, च्यानल मोनिटाइज भयो मेरो फाइनली। 1000 सब्सक्राइबर पनि पुग्यो र मोनिटाइजेसन अन पनि भयो। तर अब मोनिटाइजेसन अन भएको खुसी मनाएर नि के गर्नु, भ्युज आउनु पर्यो होइन, टन्ना डन भाइरल हुनु पर्यो, भाइरल हुनु पर्यो। अनि भाइरल हुने खालको त्यस्तो हरकत फेरि म के गर्दिनँ। अब नर्मल मेरो नर्मल भिडियोजले चाहिँ होइन, त्यो मान्छेको गल्ती हो नि त होइन, गाडीको पछाडि बस्नु छोडेर अर्को लेनमा आउँछ मुला फडा। म बेला बेला एकछिन त मेरो ठाउँको ठाउँ दिमाग चल्दैन क्या, नत्र कतिपय ठाउँमा यार अरूको गल्ती भइरहेको हुन्छ, त्यही पनि म आफूलाई दोषी सम्झिरहेको हुन्छु एकछिनको लागि। अनि स्वाट्ट रियलाइज हुन्छ होइन होइन हो यसको पो गल्ती छ त, मेरो होइन, होइन त। भाइ साहब सबैलाई यो मेरो फेरि बोल्ने बानी लास्टै त्यो एडिएचडी कि के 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 भन्छन् नि, घरि यहाँबाट त्यहाँ पुग्छ कुरा, कहाँबाट कहाँ पुग्छ कुरा थाहै हुँदैन हो। अब यहाँ पुगेपछि एउटा अर्को कुरा नै आउँछ। यो राइडिङ एकाडेमी छ नि, यहाँ सिकाएको थिएँ क्या मैले लाइसेन्स निकाल्नुभन्दा अगाडि बाइक चलाउन। कति दिन सिकेँ सिकेँ, अनि टक्क लाइसेन्स भोलि ट्रायल छ भनेको दिन आजसम्म सिकिरहेको थिएँ। अनि गएँ, ल तपाईँ पक्का पास हुनुहुन्छ, ल लड्डु ल्याएर आउनु भन्थ्यो, के का पास हुनु, फर्स्ट ट्रायलमा त फेल भइदिएर क्या, उकालोमा बाइक पछाडि गइदिएर भने झ्याप्प गाह्रो। एक त त्यहाँ राम्ररी चलाएर मान्छे नि नर्भस भइदिएर कि म नर्भस भएर तनाव भयो, फेल भयो फर्स्ट ट्रायल। अनि त्यसपछि मनै लागेन दिन, हाट दिन्न लाइसेन्स ट्रायल सायल भने। एक त बाइक पनि थिएन, के हतार भन्ने पनि थियो। अनि एक महिनापछि दिएँ, त्यो बिचमा सिकाइ पनि थिएन, कहिले बाइक चलाएको पनि थिएन। अनि त्यसपछि जुन दिन लाइसेन्स ट्रायल सिक्नु थियो, बाइक चलाउनु त आउँथ्यो। अनि मैले सोचेँ होइन जुन ठाउँमा ट्रायल हुन्छ त्यही एकान्त कुनामा हो ट्रायल थियो मेरो, अनि त्यही एकान्त कुनाकै उसमा चाहिँ गएर सिक्नु पऱ्यो भने बिहान गएँ होइन, त्यहाँ लाइसेन्स सिक्नु, त्यहाँ फेरि महँगो थियो क्या, आधी घन्टाको 600 कि कति लिइरहेको थियो। अनि मैले आधी घन्टा मात्र इनफ हुन्छ सोचेँ, तर त्यहाँ त म जस्तै सोच्ने अरू पनि धेरै मान्छे थिए, त्यही ठाउँमा ट्रायल त्यही ठाउँमा सिक्न आएको कति मान्छे क्या त्यही ट्रायल चलाउन। तर फोर्चुनेटली के भयो थाहा छ, त्यो खासमा एक्जाममाको लागि लिने त्यहाँ दुईवटा एट छ क्या, एटमा धेरै मान्छे कन्फ्युज हुन्छ नि त। मलाई नि एटमै डर लागिरहेको थियो क्या, उकालो ओह्रालो भन्दा पनि म पहिला उकालोमा फेल भए पनि म चाहिँ एटकै डर लागिरहेको थियो क्या, आउँछ नर्भस हुन्छु भन्ने सोचिरहेको थिएँ। अनि एटमा सिक्नु थियो, पुरा ट्रेल सिक्नु थियो होइन। अनि त्यहाँ चाहिँ दुईवटा थियो क्या ट्रेल, त्यो एटहरू, एउटा राइट साइडमा थियो एउटा लेफ्ट साइडमा। अनि राइट साइडमा भएको वालालाई चाहिँ, राइट साइड भएको वालामा चाहिँ इक्जाम लिने रहेछ त्यहाँ होइन। अनि त्यहीमा के सबै त्यसमै सिकिरहेको क्या। अनि आधी घन्टा मात्र ल्याएछ यार, त्यसमै कुरिराख्यो भने त पालै नआउने क्या, 3-4 राउन्डभन्दा बेसी नपाउने। अनि मैले सोचेँ होइन सिक्नु भने जहाँ ट्राई गर्नु भने जहाँ पनि त्यही गरेँ त्यही हो, मैले एटलिस्ट लेफ्टको एटलाई चाहिँ सिकेँ भने म पुरा ट्रेल एटलिस्ट 6 7 8 चोटि 9 चोटि म कम्प्लिट हान्न सक्छु भयो क्या। अनि सबै राइटमा गरिरहेको, म एक्लै लेफ्टतिर हानिरहेको क्या, लेफ्टको एटमा सिकिरह। अनि लेफ्टको एट हान्दै ट्रेल हान्दै म पुरा, उनीहरू त्यहाँ मान्छे पुरै पालो एटमै घुम्न पालो कुरिरहेको बेलामा मैले 3-4वटा त्यो पुरा ट्रेलै हानिसकिरहेको क्या। अनि कस्तो त्यो बेलामा कहिलेकाहीँ फिल भयो क्या, त्यो मान्छेहरू त्यो अलिकति कस्तो कस्तो हुन्छन् क्या मान्छेहरू, त्यही जुसमा इक्जाम हुने भनेर त्यसमै सिकिरहेको क्या। त्योभन्दा त इन्भाइरोमेन्ट उयो हो होइन, लेफ्टवालामा सिक्नु नि जहाँ धेरै मान्छेहरू गरिरहेको छैनन्, त्यहाँ खाली थियो। अनि मैले त्यहाँ सिकेँ, अनि त्यो दिन म टक्क पास पनि भएँ एकदम मजासँगले। And yeah man, that's it for today's video. I don't know what am I even talking about this. If you guys are still watching till the end, and if you like the video, drop a like, drop a comment, and तपाईँको यस्तै भ्लग्स हेर्न मन पराउने साथीलाई सेयर पनि गरिदिनु होला। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। That is it for today's video. Thank you so much for watching. Ride safe, be a good citizen, follow traffic rule, but also enjoy every moment on your bike. See you in the next one. Tada! Good night.